त मधेसी प्लास्टिक टिप्ने जात, अहिले प्रधानमन्त्री मधेसी छैन, प्लास्टिक टिप्ने जात पनि त मधेसी हुँदो रहेछ। उपसभामुखमा जानु भएन हाम्रो ठाकुरजी, रुबिनाजी जानु भएन, उहाँ पनि त प्लास्टिक टिप्ने नै जात होला नि त, मधेसी नै हो नि त उहाँ पनि। अनि मधेसीको शरीर चाहिँ मधेसी उनीहरूलाई मन पर्यो हैन, उसको छोरालाई मधेसीको शरीर खुबै मन पर्यो। मलाई अब आधा पेट चिरेको मधेसी केटी भनेर मलाई जुन घरबाट निकालियो, जातीय कुराहरू छ, दाइजोको कुराहरू छ, यहाँनिर फसाएका कुराहरू छन् हैन, कुन हिसाबले फसाए, मेरो जीवनै सक्यो, म अगाडि बढ्न सकेको छुइनँ अहिलेसम्म। म अहिले पनि एकदमै एकदमै म अहिले पनि मेन्टली रूपमा पनि म अहिलेसम्म पनि म काउन्सिलिङमा बस्छु, आजसम्म पनि मलाई काउन्सिलिङको आवश्यकता पर्छ।
त्यो दुखाइ अझै पनि कम भएको छैन।
रक्षा नेपालमा हजुरले रेकर्ड हेर्न सक्नुहुन्छ, म रेगुलर काउन्सिलिङमा जाने व्यक्ति हुँ। म आफै हिंसामा परेर न्याय नपाएको कारणले गर्दा अदालतमा विष खाने मान्छे मै हो हैन। यत्रो भइसक्दाखेरि पनि राज्यले हेर्दैन, कर्मचारीले हेर्दैनन्, नीति र नियम छैन भनिसके पछाडि मेरो अब अन्तिम, योभन्दा अर्को सरकार मलाई आशा छैन। मेरो अन्तिम लडाइँ,
यो सरकारले तपाईँलाई न्याय दिन्छ।
मलाई त एकदमै आशा छ।